विशेष गरी बाघ अनि स्याल यो दुईटाको भिडन्तमा कसले बाजी मार्छ भनेर मैले भनिराख्नु पर्दैन कि सिधै बाघले बाजी मार्छ र स्याल हार्छ। त्यस्तै अब नेपाली चलचित्र क्षेत्रको अहिले असली बाघ को भएको छ त? यो अवस्थामा हेर्दाखेरि चलचित्र क्षेत्रमा अहिले बक्स अफिसमा धमाका मचाउन सक्ने फिल्म कुन हो? विशेष गरी यहाँ चारवटा चलचित्रको बब्बाल भिडन्त भइरहेको छ कि चलचित्र जेरी अन टप, परान, जारी दुई र मनबिनाको धन, यी चारवटा चलचित्रमा असली बाघ को भएको छ? आज बुधबारको दिनमा बक्स अफिस हल्लाउन सक्ने मैका लाल को भएको छ त? त्यो पनि असली। हिजोको दिनसम्म यी चलचित्रहरूले कति कति कलेक्सन गर्न सफल भए, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? आज बुधबार हो, डिल डे हो, धमाका भएको छ कि छैन त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को होइन बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 5 करोड 30 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला, तर एकदमै डेन्जर धमाका चाहिँ होइन है। किन भन्दा सुरुवाती दिनमा जुन चलचित्रले कलेक्सन गरेको थियो नि त्यस्तो कलेक्सन चाहिँ पछि गर्न सकेन। चलचित्रको वर्ड अफ माउथ एकदमै मिक्स खालको आयो। पूर्वतिर पनि लगभग हेर्नु त अहिले तपाईँको होइन कलेक्सन घट्दै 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 गएको देखिएको छ होइन। पूर्व पश्चिम उत्तर दक्षिण चारतिर होइन यसको अब क्रेज घट्दै गएको देखिएको छ। अब के नै गर्न सकिन्छ र होइन, जारी जस्तो त छैन यो फिल्म होइन, तर पनि धमाका चाहिँ धमाका फिल्म हो। यत्तिको फिल्म सफल हुनुपर्छ, सफल हुने सङ्केत पनि देखिएको छ। अब आज बुधबार हो, डिल डे हो होइन। आज डिल डेको दिनमा पनि चलचित्रको होइन एडभान्स बुकिङ त्यति बबाल देख्न सकेको छैन भनेपछि अब के हो त यसको सङ्केत? यो सङ्केत चाहिँ के हो? तपाईँहरू हेर्नुहोस् है, मैले यत्तिकै भनेको होइन, एडभान्स बुकिङको अवस्था कस्तो छ भनेर। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। चलचित्र जारी 2 हेर्नु त सोच भयङ्कर घटिसकेको रहेछ। हेर्नु त भक्तपुरमा जम्मा दुईटा, त्यो माथि पनि खाली खाली छ। तपाईँहरूको आफ्नै आँखाले हेर्नुहोस् है, मेरो आँखाले नि हेरेको छु, तपाईँहरूको आँखाले नै हेर्नुहोस्। किन भन्दा अब कतिले भन्नुहुन्छ नि त जारी दुईको खेदो खन्यो भनेर, त्यस्तो होइन नि हजुर। अब जे देखेको छ त्यही भन्ने हो नि, गर्दै नगरेकोलाई अब करोडै कमायो होइन, 50 करोड कमायो, ब्लकबस्टर पुरै इतिहास रच्यो भन्ने कुरो त भएन नि त होइन र। जे देखेको छ त्यही भन्ने हो। ल हेर्नुहोस् है, खाली खाली देखेको छ यार, कहीँ पनि भोलि छैन कि। यामा दुई चारवटा दुई चारवटा देखेको छ। यो त झन् तपाईँको भोलिबाट त झन् 70 होला जस्तो छ, विशेष गरी आइतबारबाट त झन् 70 हुन्छ फिल्म, सिधै हो। ल हेर्नुहोस् त, यता हल्का फुल्का देखियो है। अब नेपालगञ्जतिर हेरौँ त कस्तो छ त्यही पनि। नेपालगञ्जतिर पुरै खाली यार, यामा एउटा छ। नाराघाटतिर हेरौँ, नाराघाटतिर दुईवटा रहेछ है, पुरै सेतै सेतै आँखा पल्टाएको छ यार। ए आमा हेट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ए आमा हेट, ए आमा बिर्तामोडमा पनि छैन यार, के हो? हट, एउटा मात्रै रहेछ बिर्तामोडमा पनि। इटहरीमा पनि हेर्नु त खाली पुरै ऊ भएछ कि, वर्ड अफ माउथ राम्रो आएन कि। अब के गर्ने भन्दाखेरि चाहिँ खल्लो लाग्छ, तर वर्ड अफ माउथ त्यति बबाल आएन कि, स्ट्रङ आएन कि। जति पनि कमायो अब सिक्वेलको पावरमा कमायो कि। ल हेर्नुहोस्, केही छैन यार, माखो छैन यार, के गर्ने हो? अवस्था त एकदमै गम्भीर देखिएको छ होइन। यो चलचित्रले आजको दिनमा त्यही यो 7-8 लाख कमाउला, त्यहाँभन्दा माथि त कमाउन नसक्ने अवस्था प्रश्न देखिएको छ। यो चलचित्रको अवस्था निकै गम्भीर देखिएको छ। अब हिट भए भाग्य है, हिट चाहिँ जसरी नै हुनुपर्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 2 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाइएको छ। यस चलचित्रले बिस्तारै बिस्तारै पिकअप चाहिँ लिइरहेको छ है, 70 भएको छैन। यो चलचित्रले धमाका नै मचाएको छ। चलचित्र विकास बोर्डले समेत अफिसियल रूपमा यसको डाटा दिइसकेका छन्। भनेपछि आगो हो, धमाका हो, पटाका हो भन्न सकिन्छ है। यत्तिको धमाकालाई हामीले सामान्य धमाका भन्न मिल्दैन। जुन चलचित्र होइन 70 हुन्छ भनेको थियो त्यही चलचित्रले बबाल गरेको छ। अब आज कस्तो छ त? आज डिल डे हो होइन, बुधबारको दिनमा कतिको धमाका मचाएको छ तपाईँ र म मिलेर एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, काठमाडौँमा हेरौँ सबैभन्दा पहिला काठमाडौँ। ल हेर्नुहोस् है, हल्का फुल्का देखियो यार, रातो देखिएको छ यार। सोच त अब त्यति बवाल त छैन यो फिल्मको पनि। हेर्नु त सो त भयङ्कर घटेको छ होइन। अब घटेको भन्दा नि के घटेको भन्ने हो र, पहिला योभन्दा नि कम थियो, अलिकति बढेकै छ भन्नुपर्छ होइन। तर पनि जति सो पाएको छ त्यो चाहिँ बवाल होइन है। ल हेर्नुहोस्, तर अलिकति रातो चाहिँ देखिएको छ के, हल्का फुल्का जे भए पनि जस्तो भए पनि होइन। जारी दुईलाई चाहिँ जितेको छ फिल्मले, सोझोमा पनि जित्यो होइन, अब हर कुरामा जित्यो के। ल हेर्नुहोस्, हेर्नु त दुईटा सोच रहेछ बुटोलमा पनि, बबाले हो नि त यार होइन। अझै पनि बुटोलमा दुईटा सोच पाउने भनेको त बबाले हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नु त आमामामामा, नेपालगञ्जमा अझै तिनवटा रहेछ यार, मान्नुपर्छ यार यो फिल्मलाई त मान्नुपर्छ यार, डेन्जरै हो, उल्कै हो कि। नाराघाटमा हेर्नुहोस् त दुईटा रहेछ नाराघाटमा। कडकनाथ। बिर्तामोड हेर्नु त, बिर्तामोड हेट हल्का यो छ यार। दमौली हेर्नु त, दमौली दुईटा, हल्का। खासै त्यस्तो बबाल त छैन यो फिल्मको पनि, तर केही अलिकति सुधार आएको छ भन्नुपर्छ होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था है, यस्तै यस्तै छ अवस्था है। वीरगन्जमा चाहिँ खै निकाल्दैछ फिल्मलाई है, वीरगन्जमा फिल्म छैन। त्यसै गरी अब पोखरातिर नि एउटा सोच हो, त्यहाँभन्दा बढी छैन। जस चलचित्रले आजको दिनमा पनि 10-15 लाखको कलेक्सन चाहिँ गर्छ है, त्यति चाहिँ गर्ने सङ्केत देखिएको छ। जस चलचित्रलाई हिट हुनका लागि कसैले पनि रोक्न नसक्ने अवस्था प्रष्ट देखिएको छ प्रष्टसँग। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले लगभग लगभग 40-50 लाखको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 11 करोड 20 देखि 25 लाखसम्मको रहेको अनुमान लगाउन सकिन्छ। अब आज कस्तो छ, धमाका छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। काठमाडौँमा हेरौँ सबैभन्दा पहिला परानको है। ए परान, ए आमा, ल हेर्नुहोस् त डेन्जर छ यार। भक्तपुरमा 7वटा सोच रहेछ, सब हाउसफुल। हेर्नु त परानको। अब यस्तो भएपछि त अनि 50-60 लाख कमाउन त फिल्मले यार, सबभन्दा डेन्जरै यही छ कि। अरू फिल्मको क्रेज घट्नुको कारणै यही हो कि मेन, यो फिल्मले डेन्जर गरिरहेको छ नि त, त्यही भएर यसलाई त बब्बर शेर धमाका भन्नुपर्छ, बब्बर शेर, बुझ्नुभयो नि, बब्बर शेर धमाका हो यो त यार, बब्बर शेर यार। ए आमा डेन्जर हो यार, डेन्जर हो यार, भन्नुपर्छ यार। हेर्नु त आमामामामामा, लगभग रातो देखिएकै छ कि, खाली कतै पनि छैन। लाबिमतिर नि हेर्नु त, लाबिमतिर नि बब्बाल देखिएको छ। परान हो यार, जे भए पनि यार, बिहान बिहानै यत्तिको देखिनु भनेको त होइन। अरू फिल्महरू चिलिम फर्किन लागिसके, परानले भने अझै धमाका मचाउँछ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। बुटोल, ए आमा, बुटोलमा पनि 5वटा, ए आमा हेट मान्नुपर्छ यार। हेर्नु त डेन्जर छ यार बुटोलमा पनि यार। ए आमा खतरनाकको चल्ला हो यार, कडकनाथै हो यार, कडकनाथ हो यार। अब नेपालगञ्जतिर हेरौँ त, नेपालगञ्जमा हेर्नु त बबालै छ यार, कता कता खाली नै छ होइन, तर पनि बिहान बिहानै यत्तिको हुनु भनेको त यार डेन्जर हो नि त यार। यहाँ त अन the spot टिकटको नि अझै हिसाबै छैन, त्यो त हुन्छ नै। नाराघाटमा हेर्नुहोस् त, नाराघाटमा कस्तो जबरजस्त छ नारायणघाट। ए आमा सोझ हेर्नु न यार, ए भगवान्, त्यट माथि 5वटा तल 6वटा, के हो यार, 11वटा सोझ। हट मान्नुपर्छ यार यो फिल्मलाई त यार। पुरै आगो उल्का हो कि, आगो उल्का, आगो खाएर अँगार निकाल्ने हुन्छ नि, हो यही फिल्म हो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौलीमा हेर्नुहोस्, दमौलीमा तिनवटा, तिनवटा, तिनवटा त रहेछ यार यस यार। इटहरीमा हेर्नुहोस्, इटहरीमा 6वटा, हेर्नु त, इटहरीमा 6वटा। यामा हेट डेन्जर हो यार यो त यार, डेन्जर हो के। ल हेर्नुहोस्, त्यसै गरी पोखरामा हेर्नुहोस् त, पोखरामा परानको कस्तो छ हेर्नुहोस् त। आमामामा धमाका, परान बबाल, परान आगो हो के आगो।
मंकी उठे, मङ्कीको काम के छ र?
यहाँ पोखरामा डेन्जर छ है, जस कडकनाथ चल्लै छ कि पोखरामा पनि बबाल बबाल बबाल, पोखरामा पनि बबाल देखियो होइन। अब यो सब बबाललाई हेर्दाखेरि होइन यो चलचित्रले आज बुधबारको दिनमा लगभग लगभग 50-60 लाख त हान्छ हान्छ, यसमा चाहिँ कुनै दुईमा छैन। धमाका गरेको छ, आगो गरेको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 12 करोड 18 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र अझै पनि चलचित्र सकिएको छैन। चलचित्रलाई होइन गौरवमा 51 दिन मनाउनका लागि कसैले पनि रोक्न सक्दैन। लगभग लगभग 12.5 करोड त यिनी आउने कलेक्सन गर्ने सङ्केत चाहिँ देखिएको छ। धमाका भएको छ, आगो भएको छ। आजको दिनमा पनि लगभग लगभग 2-3 लाख त कमाउँछ कमाउँछ। चलचित्र विकास बोर्डले दिएको डाटाले समेत सबको सातो पुत्लो खाएको छ। अब अझै कस्तो बवाल हुने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।